यो अहरणीय छ, यो अविभाज्य छ, हैन। जुनसुकै परिवेश परिस्थितिमा पनि मानव भएर जन्मिने बित्तिकै प्राप्त भएका आधारभूत अधिकारहरू, हैन, जहाँ स्वतन्त्रताको कुरा गरिन्छ, हामीले सम्मानका कुरा गरिन्छ, हैन, यी कुराहरू चाहिँ मानव अधिकारसँग अहिले त अझै हाम्रो लिगल सिस्टमले, राष्ट्रिय अन्तर्राष्ट्रिय लिगल सिस्टमले जन्मिनु पूर्वै भ्रूणमा भएको बच्चाको पनि अब मानव अधिकारको कुरो हामीले चाहिँ वकालत गर्छौँ र त्यसलाई कानुनले संरक्षण गरेको छ। यो यस्तो परिस्थिति र परिवेशमा हामीले मानव अधिकारको सन्दर्भमा जुन राष्ट्रिय मानव अधिकार आयोगलाई जुन संविधानले एउटा म्यान्डेट दिएको छ, इम्प्लिमेन्ट गर्ने, हैन, प्रोटेक्सन गर्ने र घटनाहरूको सम्बन्धमा अनुसन्धान गर्ने संवैधानिक म्यान्डेट पनि पाएको छ। अनुसन्धान गरेर दोषीलाई कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्ने चाहिँ एउटा म्यान्डेट पाएको छ। मानव अधिकारसँग सम्बन्धित कानुन नीति निर्माण गर्नको लागि सरकारलाई सिफारिस गर्ने अधिकार पाएको छ। यति मात्रै होइन कि मानव अधिकारसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जो हामीले अधिकांश त हामीले चाहिँ रेटिफाई गरिसकेका छौँ, नेपाल पक्ष भइसकेको छ। अझ त्यसमा पनि अरू थप मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूलाई पनि सरकारले चाहिँ रेटिफाई गर्नुपर्छ भन्ने लागेमा, हैन, यसले चाहिँ सिफारिस गर्ने चाहिँ संवैधानिक म्यान्डेट पनि पाएको छ। र अर्को कुरा चाहिँ यति मात्रै होइन, चाहिँ आयोगले चाहिँ मानव अधिकारको सम्बन्धमा एउटा सचेतना कार्यक्रम, एवारनेस प्रोग्राम चाहिँ गाउँ गाउँमा, तप्का तप्कामा, कुना कुनामा लैजाने र हाम्रो मानव अधिकारको सैद्धान्तिक अवधारणा के हो, हाम्रो संविधान, हाम्रो कानुनले नागरिकहरूलाई कस्तो कस्तो अधिकारहरू प्रदान गरेका छ, ती अधिकारहरूको कार्यान्वयन गर्ने सन्दर्भमा हामीले खेल्नुपर्ने भूमिका के हो, कुन निकाय कुन अधिकारीको चाहिँ यसमा चाहिँ यो कार्यान्वयन गर्ने सन्दर्भमा एउटा जिम्मेवारी दायित्व हुन्छ भन्ने सन्दर्भका सचेतनामूलक कार्यक्रमहरू पनि गाउँ गाउँमा पुर्याउनु एउटा चाहिँ संवैधानिक चाहिँ दायित्व अभिभावक आयोगले बोकेको छ। र यसै सन्दर्भमा मैले के भन्न चाहन्छु भन्दाखेरि हामीले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता, मानव अधिकार आयोगसँग सम्बन्धित, मानव अधिकारसँग सम्बन्धित सन्धि सम्झौताहरू हामीले रेटिफाई गरेर नेपाल पक्ष भएको छ। अब नेपालले रेटिफाई गरेपछि त त्यो त एउटा त्यसको कानुनी दायित्व त राज्यले चाहिँ वहन गर्नुपर्ने हुन्छ। त्यो त हाम्रो नेसनल ल भन्दा नि अझै स्ट्रङ ल, होइन, हार्ड लको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रेटिफाई गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। हाम्रो दायित्व त निश्चित रूपमा चाहिँ बढेको छ, हाम्रो दायित्व अझै चाहिँ जिम्मेवारी बढेको छ, है। हाम्रा दैनन्दिनका चाहिँ क्रियाकलापहरू, राज्यका क्रियाकलाप गतिविधिहरू, राजनीतिक दलका, होइन, हामी राष्ट्र सेवाका क्रियाकलाप त विभिन्न चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि वाच गरिरहेको छ नि त। हाम्रो मानव अधिकारको सन्दर्भ कस्तो छ नेपालमा, कार्यान्वयनको अवस्था, संविधान र कानुनीमा भएका व्यवस्थाको अवस्था कस्तो छ भनेर चाहिँ मूल्याङ्कन गरिराखेको छ। र मैले के भन्न चाहन्छु भन्दाखेरि संविधानमा भएका व्यवस्था, कानुनमा भएका व्यवस्था र नागरिक समाजलाई चाहिँ एउटा चाहिँ एवारनेस गर्ने कुराको सन्दर्भमा हामी कमजोर छैनौँ, त्यो पक्षमा हामी कमजोर छैनौँ। मलाई लाग्छ it's enough भन्छु क्या म।